हजुर।
कृपया है विनम्रतापूर्वक यिनको घैँटामा पुरै घाम लगाइदिन्छु र यिनका सबै कार्यकर्तालाई फेरि यो प्रश्न उठाउनै नसक्ने गरी जवाफ दिन्छु।
हजुर।
चुनावबाट आऊ भनेर भन्नलाई म आउँछु भन्नेले बरु चुनावबाट आऊ भन्नुपर्छ भनेर भन्न सकिन्छ। राजाले म आउँछु भनेको होइन, तिमी जस्तो आउँछु आउँछु प्रधानमन्त्री हुन्छु भनेर भने हो र आउँछु भनेकै होइन त, ल्याउँछु पो भनेको त। जनताले ल्याउँछौँ भनेको, हामी ल्याउँछौँ क्या हामी। तपाईँले विश्वमा दोस्रो देश नेपाल बाहेक भेट्नुहुन्न जहाँ राजा र जनता दुवै मिलेर प्रजातन्त्रका लागि लडेका थिए। राजालाई भोलि नै त्यहाँ एयरपोर्टमा नेपाली सेनाको एउटा फौज गएर सुरक्षा दिनुपर्छ, किनभने त्यहाँ जस्ता भिजिलान्तेहरू पनि यी दलका आउन सक्छन्, यो खतरा पनि छ। यसैले यिनले सार्वभौमिकता बेचेको हुनाले यिनलाई तत्काल अपदस्थ गर्नुपर्छ नेपाली सेनाले। अहिलेको नेपाली सेनाको सकल दर्जाका
हजुर।
राष्ट्रसेवकहरू देशभक्त छन्, राष्ट्रवादी छन्, इमान्दार छन्। संविधान त्यति बेलासम्म मात्रै सेनाले मान्ने हो जति बेलासम्म सार्वभौमिकताको रक्षा सरकारले पनि गर्छ। सरकार स्वयं सार्वभौमिकताको विरुद्ध विदेशीको दलाल भयो भने नेपाली सेनाले अपदस्थ गर्नुपर्छ भनेको हो यो संविधानले। डरले यस्तो अभिव्यक्ति देखाउने यिनीहरूले होइन।
हजुर।
नेपाली सेनाले यही संविधान बमोजिम राजालाई हटाउनुको एउटै उद्देश्य यिनीहरूले नेपालको सार्वभौमिकता अन्त्य गर्न हो भन्ने कुरो अन्त्य गरेकोले प्रमाणित भयो। यसैले तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ राष्ट्रपति प्रधानमन्त्रीलाई भन्ने मेरो कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिमको संविधानको व्याख्या अनुसार मैले भनेको थिएँ। केपी ओली, प्रचण्ड, बाबुराम जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ तिमीहरू चोर हौ देश छोड भन्ने नारा लाग्छ। हो नि, केपी ओलीले नै भनेको सुन्दै थिएँ। लोकप्रिय छु भन्ने लाग्छ भने चुनाव लड। चुनावको बारेमा त ती अनपढहरूलाई मैले संविधान अनुसार बताइदिइहालेँ, राजनीति शास्त्रको सिद्धान्त अनुसार, ग्रन्डम थ्योरी अनुसार, केल्सन थ्योरी अनुसार मैले बुझाइदिइहालेँ।
हो हो। हजुर।
त्यो प्रश्न सोध्ने पनि हैसियत छैन उहाँहरूको। अब लोकप्रिय छौ भने चुनाव लड भनेर भन्ने केपी ओली, देउवा, प्रचण्डहरू ओलीलाई मेरै देशका जनता मार्नुभन्दा बरु श्रीपेच नासो सरह राख्न दिन्छु, म सत्यमा छु र फर्किन्छ कुनै दिन बेलायतमा जस्तो। अब निजामती कर्मचारीले सरकारले भनेको कुनै निर्णय नमान्ने ठहरमा पुगिसकेका छन्, किनभने निजामती कर्मचारीलाई जेल पठाउने, बालुवाटारको जमिन खाने निर्णय चाहिँ मन्त्री परिषदले गर्ने, 5 जना न्यायाधीश सर्वोच्चकैले व्यक्तिका नाममा पठाउनु भनेर फैसला गर्ने। म बालेन शाहज्यू र कुलमान घिसिङज्यूलाई विनम्रतापूर्वक राजालाई साथ दिने कि विदेशी दलाल दलहरूलाई साथ दिने किता क्लियर गर्न आग्रह गर्छु। धेरै घन्टा टिक्दैन सत्ता, सत्ता धेरै घन्टा टिक्दैन। अहिले भन्नुभयो जस्तो पनि धेरै घन्टा नै टिक्दैन। त्यसका लागि भोलि एक थोपा रगत चुहिन्छ भने पनि त्यसको 1 करोड गुणा बढी थोपा जन्मिनेछ।
हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
अब राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि गणतन्त्रवादीहरू राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्ने, पटक पटक राजा ज्ञानेन्द्र शाह लक्षित टिप्पणी दिने, माओवादी अध्यक्ष प्रचण्डले 2-3 पटक नै टिप्पणी दिनुभयो। घरि उहाँले इतिहासको रक्षणमा मिल्काइकाहरूले दिवा सपना देख्दैछन् भन्नुभएको थियो भने अहिले पछिल्लो समयमा त भूत प्रेतहरू सलबडाउन थाले भन्न थाल्नुभयो उहाँले। त्यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो स्वीकार्य हुँदैन, राज संस्था अब स्वीकार्य हुँदैन, हिम्मत छ भने 84को चुनावमा चाहिँ पार्टी खुलेर जितेर आए हुन्छ जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। यता राजावादीहरू भने उत्साहित भएका छन् कि भोलि राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, स्वागतको लागि भव्य तयारी भएको छ। यो अवस्थामा के होला?
यो केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, अरू धेरै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरू सबैको जो प्रश्नहरू छ, यो प्रश्नको जवाफ अब मैले जे भन्छु त्यसले कम्तीमा 7 पुस्ताको फेरि प्रश्न नउठ्ने गरिकन चित्त बुझ्ने जवाफ दिँदैछु।
हजुर। भन्नुहोस् त।
सबभन्दा पहिला उहाँहरूले भन्नुभएको छ रक्षानमा मिल्काइएको भूत प्रेत, होइन?
हो हो।
प्रेत चाहिँ प्रचण्ड ओलीहरूले बोकेर हिँड्नु भएको छ। 1864तिरै मरिसकेका मार्क्सको नाम बोकेर हिँड्नु भूत प्रेत बोकेर हिँड्नु हो।
हजुर।
उहिले मरिसकेका माओको नाम जप्दै हिँड्नु, प्रेतको नाम जप्दै हिँड्नु हो। उहिल्यै मरिसकेका माओको नाम जप्दै, लेनिनको नाम जप्दै हिँड्नु, भूत प्रेत बोकेर हिँड्ने हो। केपी ओली प्रचण्डहरू, मैले उहाँहरूलाई नेतृत्व भएकोले मात्रै नाम भनेको, उहाँहरू मसान खेलाउने भूत प्रेतमा विश्वास गर्ने मान्छेहरू हो।
हजुर।
भूत प्रेत इतिहासको रक्षाबाट त उहाँहरूले उठाउन खोज्नु भएको छ। अब यस उपरान्त यसमा चित्त बुझ्ने कुनै जवाफ छ उहाँहरूको भने कसैले दिए हुन्छ। राजा चाहिँ जिउँदो हुनुहुन्छ, कहिल्यै उहाँहरू जस्तो अप्ठ्यारो पर्दा देश छोडेर भागेर बनारसतिर गएर बसेर होइन, आरामसँग राम्रोसँग पत्रकार सम्मेलन गरेर म फेरि फर्किनेछु कुनै दिन, यो जनताको नासो सिरपेच चाहिँ सकेछौ देश जोगाउन भने राखी छोड्नु, नसक्ने भने म फेरि आउँछु भनेर पत्रकार सम्मेलन गरेर छोडेको। त्यो पत्रकार सम्मेलनको दिन म आफै नारायणहिटी दरबारमा थिएँ, मेरै बाइलाइनमा म आफै मैले प्रश्न सोधेको छु त्यो बेला।
हजुर। ए तपाईँ आफै हुनुहुन्थ्यो?
अब कहिल्यै भूतप्रेतको प्रश्न उठ्छ ओली देउबाबाट छ कि, अथवा उहाँहरूको तर्फबाट यहाँको केही प्रश्न छ भने मलाई लाग्छ छैन, कसैले दिन सक्दैन। 7 पुस्तासम्म यो जवाफ सिद्धियो।
हजुर।
उहाँहरूको प्रश्न अब मृत भयो। कसैले राज संस्थालाई भूतप्रेत भन्छ, मरिसकेका भूतप्रेत माओ, लेनिन, स्टालिन चाहिँ मार्क्सको नाम बोकेर भने प्रेत बोकेर हिँड्नेहरू उनीहरू हो। अब भूतप्रेतको प्रश्न आइन्दा कसैले नगर्नु, यो सकियो।
हजुर।
अब अर्को
दिवा सपना नदेखे हुन्छ।
हो चुनाव
ज्ञानेन्द्रलाई ओली देउवा र प्रचण्डको एउटै चुनौती के छ भने मूर्खता गर्यो भने ठुलो मूल्य चुकाउनुपर्छ, राजतन्त्र फर्काउने सपना नदेख्न समेत उनीहरूले चेतावनी दिएका छन् तिनै नेताहरूले।
चुनावबाट आऊ भन्छन् होइन, होइन त्यसो भन्छन् होइन।
हो, हिम्मत छ भने।
केपी ओली, देउबा, प्रचण्डहरू चुनाव हारेका छन् नि होइन। चुनावबाट हारेर छोडेको मान्छेले फेरि चुनावबाटै आउनुपर्छ। जनमत सङ्ग्रह गरेर वा चुनाव गराएर अनि चुनाव हारेर दरबार छोडेको हो। कुनै पनि प्रक्रियाबाट आऊ भन्नलाई त्यही प्रक्रियाबाट पहिला हटेको हुनुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यही प्रक्रियाबाट पहिला हटेको हुनुपर्छ। हट्दाखेरि जस्तो ओली देउबा प्रचण्डहरू पटक पटक चुनावबाट, त्यो संसदभित्रको चुनाव होस् कि बाहिरको होस्, चुनावबाट विश्वासको मत अविश्वासको प्रस्तावबाट हट्छन् नि। चुनावबाट आऊ भनेर भन्ने मूर्ख मनुवाहरूलाई इतिहासमा कहिले पनि उहाँहरूले फेरि प्रश्न उठाउन नसक्ने गरी जवाब दिन्छु। चुनावबाट त्यसलाई मात्रै आइज भन्नुपर्छ जसले पद छोड्दा चुनावमा अविश्वासको प्रस्ताव खप्न नसकेर वा विश्वासको प्रस्तावको चुनाव विश्वासको मत पाएर भोटबाट आएको हुन्छ, त्यसले मात्रै भोटबाट फेरि आऊ, भोटबाट आउनुपर्छ भन्नुपर्छ कि राजनीतिक विज्ञानमा, पोलिटिकल साइन्समा यति कुरा हुन्छ।
हजुर।
उहाँहरू अनपढ र मूर्ख भएको हुनाले कसलाई चाहिँ चुनावबाट आइज भन्नुपर्छ, कसलाई चाहिँ आन्दोलनबाट आइज भन्नुपर्छ, कसलाई सम्झौता सहमतिबाट आइज भन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू अनपढ भएको हुनाले भन्न नजानेको हो। अब हेर्नुहोस्, कहाँ बुझ्नु र कहाँ बुझ्नु?
भनेपछि उहाँले संविधान पनि बुझ्नु भएन, राजनीति पनि बुझ्नु भएन, राजाले चुनाव लड्छ कि लड्दैन भन्ने कुरा उहाँहरूलाई थाहा भएन।
उहाँहरू राजनीतिक शास्त्रको त 5 कक्षाको विद्यार्थी पनि हुन सक्नुहुन्न। चुनावबाट हटाएको हो कि पत्रकार सम्मेलन गरेर हटाएको? फेरि पत्रकार सम्मेलनै गरेर आउने हो। एक, यसको कुनै जवाफ उहाँहरूसँग छैन।
हजुर।
हामी जतिको पढेका मान्छेसँग सोध्नु गर्नु पर्यो नि यस्तो प्रश्न। जनतालाई मूर्ख बनाउने गर आमसभामा हामीलाई सोध्नु नि प्रश्न। अर्को, उहाँहरूले हटाएको भनेर भ्रम छरेको बेला,
हजुर।
हटाएको भनेको बेला आन्दोलनबाट हटाएको होइन, आन्दोलनबाट जसलाई हटाइन्छ त्यो आन्दोलनबाटै आउँछ, चुनावबाट होइन।
हो।
मूर्खहरूलाई के थाहा छ, पढेका मान्छेले दिन्छन् जवाब, हो कि न? राजनीति शास्त्र पढेका हौँ नि हामी।
हजुर।
उहाँहरू जस्तो आफूभन्दा अघिल्लो पुस्ताको नेताको भाषण सुनेर यही रहेछ मार्क्सवाद भनेर पत्याउने होइन नि त। हामी त मार्क्सको the capital original पढेर केपी ओलीलाई पढाइदिन्छौँ मार्क्सवाद के हो, होइन र? प्रचण्डलाई पढाइदिन्छौँ माओवाद के हो भन्ने कुरो, उहाँले त अलिक पढ्नु भएको छ होइन।
केपी शर्मा ओलीलाई मार्क्सवाद पढाउनु पर्ने देख्नुभयो यहाँले।
त्यसकारण केपी प्रचण्ड यी सबै कुनै पनि पदबाट मान्छेलाई आइज भन्नलाई त्यो पदमा नरहेको अवस्थामा पहिला त्यो कुन प्रक्रियाबाट आएको थियो त्यही प्रक्रियाबाट आउने हो कि होइन र? प्रधानमन्त्री चुनाव लडेर आउँछ, फेरि मत पाउँदैन विश्वासको, फेरि मतबाटै आउँछ। हटाउँदाखेरि केले हटाएको हुन्छ? मतले।
हजुर।
विश्वासको मत आएन भने हट्छ, फेरि मतबाट आउँछ होइन। आन्दोलनबाट हटाएको आन्दोलनबाटै आउँछ, चुनावबाट आउँदैन। मूर्ख भाइ हो, बुझ। प्रक्रिया हुन्छ केबाट आउने भन्ने कुरो। उनले जेबाट आऊ भन्यो त्यहीबाट आउने, चुनावबाट आउने देख्यौ राजालाई।
हजुर।
त्यसमा यस्तो
हिम्मत छ भने चोरीफुरी नगर्नुहोस्, हिम्मत छ भने चुनावमा चाहिँ उठेर जितेर आउनुहोस् भनेर त्यो चुनौती दिइरहेका छन् सबै दलहरूले। अहिले त आज प्रधानमन्त्रीले समेत चुनौती दिनुभयो।
चुनौती होइन नि, डरको अभिव्यक्ति। एउटा पहिला हामीले यो मुरलीधर हो कि राते काइँला भन्ने थापा, सुनिल थापा, त्यो हो सुनिल हो सुनिल थापालाई एउटा इन्सपेक्टरले पटाङ्ग दिन्छ, अनि सुनिल थापाले इन्सपेक्टर तैँले यो जुन मलाई हिर्काइस् नि त्यो रिसले होइन डरले भन्थे होइन।
हो, कलाकार, वरिष्ठ द्वन्द्व निर्देशक।
डरले यस्तो अभिव्यक्ति देखाउने यिनीहरूले होइन।
हजुर।
सुनिल थापाज्यूप्रति सम्मान छ मेरो, मैले भन्थ्यो भने माफी चाहन्छु।
उहाँ कलाकारको रूपमा त गर्नुभयो भनौँ न।
हो, मान्छे डराएपछि अत्तालिन्छ अनि के के बोल्छ बोल्छ। आउनुपर्ने प्रक्रिया चुनावबाट होइन के, राजाले आन्दोलनबाट फ्याँकेको भन्ने दाबी छ भने आन्दोलनबाटै आउने हो। तर अर्को कुरा भनौँ फेरि, कृपया है विनम्रतापूर्वक यिनको घैँटामा पुरै घाम लगाइदिन्छु र यिनका सबै कार्यकर्तालाई फेरि यो प्रश्न उठाउनै नसक्ने गरी जवाफ दिन्छु।
हजुर। हजुर।
चुनावबाट आऊ भनेर भन्नलाई म आउँछु भन्नेले बरु चुनावबाट आऊ भन्नुपर्छ भनेर भन्न सकिन्छ। राजाले म आउँछु भनेको होइन, तिमी जस्तो आउँछु आउँछु प्रधानमन्त्री हुन्छु भनेर भने हो र आउँछु भनेकै होइन त, ल्याउँछु पो भनेको त। ल्याउँछु भनेको राजालाई भन्ने होइन, जनतालाई भन्ने हो।
हजुर।
जनताले ल्याउँछौँ भनेको हो, हामी ल्याउँछौँ के हामी। अब हामी ल्याउँछौँ भन्दैछौँ, जवाफ राजालाई दिने कि हामीलाई दिने? हामीलाई दिने हो नि त, होइन र? आउँछु भनेकै छैन, आउँछु भनेको छैन।
हजुर।
नेपालमा यस्तो इतिहास छ विश्वमा कहीँ छैन जहाँ जनताले राजाका लागि ल्याउन आन्दोलन गरेको छ 7 सालमा। हो, राजा ल्याउन रगत बगेको देश हो यो, विश्वमा कहीँ छैन यस्तो।
हो।
तपाईँले विश्वमा दोस्रो देश नेपाल बाहेक भेट्नुहुन्न जहाँ राजा र जनता दुवै मिलेर प्रजातन्त्रका लागि लडेका थिए।
हजुर।
यस्तो विश्वमा एउटा मात्रै देश नेपाल हो। यस्तो देशमा जनताले ल्याउँछु भन्दाखेरि राजालाई चुनावबाट आऊ भन्ने को हो मूर्ख, होइन र? त्यसैले आउन खोजेको होइन, भ्रममा नपर्नुहोस्।
हजुर।
म बन्न चाहन्न, यी विदेशी दलालहरूले षड्यन्त्र गरेर मलाई हटाए ठिकै छ, श्रीपेज त्यहाँ छोड्छु भनेर पत्रकार सम्मेलन गरेर हिँडे पनि जनताले चाहिन्छ कि चाहिन्छ भनेर ल्याउनु पो खोजेको त।
हजुर।
अनि आउँछु भनेकै छैन, आउँछु नभनिकन चुनावबाट आऊ भन्दा किन हिँड्ने? जनतालाई भन, ल्याउँछु नभन, जनतालाई भन, हामी अझै लुटेर खान पाऊँ जनतालाई भन, होइन र? यो राजनीति शास्त्रको त्यो मिल्दै मिलेन क्या उहाँहरूले भनेको कुरा, के पढाएको छैन नि त। राजनीति शास्त्र के हो, प्रक्रिया के हो आउने, यो चाहिँ फेरि मैले भनेको होइन है।
हजुर।
संसारको सबै विश्वविद्यालयहरूमा केल्सन थियोरी भन्ने हुन्छ।
हजुर।
त्यो केल्सन थियोरी भनेको के हो भने जनताको आन्दोलनबाट अभिव्यक्त भावनाको भ्यालिडिटीको टेस्ट हुँदैन।
हजुर।
जनताको आन्दोलनबाट अभिव्यक्त कुनै पनि नयाँ व्यवस्था ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्न मिल्दैन। मैले भनेको होइन, मलाई मेरो अघिल्लो पुस्ताका प्रोफेसर डाक्टरहरूले पढाएको हो Kelsen theory, pure theory of Kelsen, grundum principle भन्छ त्यसलाई।
हजुर।
यिनीहरूलाई ग्रन्डम प्रिन्सिपल भन्नु त हाँस्छन् होला के हो यो भनेर होइन। त्यसकारण त्यो ग्रन्डम प्रिन्सिपलले भन्छ राजालाई चुनावमा जितेर आऊ नभन्नु भन्छ। यिनीहरूलाई पढाउनु पर्ने त्यही भनेर भनेको मैले।
हजुर, अब एउटा गम्भीर कुरा छ है नेपालजी, हामी भनेपछि उहाँहरूलाई राजनीति पनि थाहा छैन, मार्क्सवाद माओवाद केही पनि थाहा छैन, निष्कर्ष यही हो।
अब अगाडि राखेर पढाउनु पर्ने स्थिति छ बिचराहरूलाई, अनि कहाँ हुन्छ
अर्को विषय
उहाँहरूलाई लुटतन्त्र थाहा छ। कस्तो कुराहरू बुझेको मान्छे जस्तो हुन्छ। कम्युनिस्टहरू अनि बहुदल मान्छ के। मलाई नेपालका लुटाहाहरूले बाहेक संसारको कुनै अर्को त्यस्तो पार्टी देखाइदिनुहोस् जो कम्युनिस्ट होस् अनि बहुदल मानोस्। रियल कम्युनिस्ट यिनीहरूको मार्क्सवाद त समयअनुसार मिल्न सक्ने, मिलाएर खाने क्षमता नै मार्क्सवाद हो भन्ने यिनीहरूको व्याख्यै छ त पाँचौँ महाधिवेशनमा। पाँचौँ महाधिवेशनको डकुमेन्टमै त्यही लेखाएको छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि राजनीति बुझेर, सिद्धान्त बुझेर देशमा राजनीति गरिरहेको छैनन्।
कङ्ग्रेसले बुझ्थ्यो भने बीपीले के बुझेको थियो? बीपीले बुझेको थियो, बीपी हो नि त सही। कोही पनि मान्छे कङ्ग्रेस हुन के पढ्नुपर्छ? बीपीको सबभन्दा जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीले लिनुभयो, त्यहाँ म किन कङ्ग्रेस भएँ, कम्युनिस्ट किन हुन सकिनँ लेख्नु उहाँले भन्नुभएको छ। बुककै फर्मेटमा छ भोला चटर्जीले लेखेको।
हजुर
उहाँले मार्क्सको अर्थनीतिप्रति सहमति जनाउनु भएको छ। जसरी नेपालको महेन्द्रले वास्तवमा कम्युनिस्टहरूले ल्याउने अर्थव्यवस्था ल्याउनु भयो कि सही समाजवाद।
हजुर,
बीपीले मेरो घाँटी र राजाको एउटै हो भनेको हो।
हो, राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो।
अनि त्यति थाहा नभएको मान्छे काङ्ग्रेस हुन्छ? काङ्ग्रेस
त्यही काङ्ग्रेसको कार्यकर्ताले राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हो भनेर रामहरि खतिवड़ाले भने। फेरि बीपी कोइरालाको सिद्धान्त बोकेको काङ्ग्रेसका कार्यकर्ता हुन् रामहरि खतिवड़ा त सांसद हुन्, उनी राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हो भन्दैछन् अहिले।
उहाँले, तपाईँ ढुक्क हुनुहोस्, फेरि एकचोटि उहाँसँग तपाईँले भनेको त्यही हो भनेर सोध्नुहोस्। म विनम्र अहिले भन्छु प्लिज, रामहरि खतिवड़ाज्यूलाई स्वागत नेपालले भन्यो, तपाईँसँग फोनमा पनि कुरा गर्यो अरे स्वागत नेपालले, त्यो तपाईँले भनेको भन्ने आएपछि भनेपछि मेरो अर्थ खासमा त्यो होइन।
हजुर।
बीपीले भनेको राष्ट्रियताको सवालमा काङ्ग्रेसको र राजाको घाँटी जोडिएको छ मैले भन्न खोजेको हो, त्यसलाई मेरो अलिकति पार्ट मात्रै ल्याइयो। सही काङ्ग्रेस हो भने सही राजाको पनि त्यसमा केही चाहिँ गल्ती कमी कमजोरीहरू हामीले देखाउन खोजेको हो। विदेशमा पादरी भएर बसेका मान्छेहरू, पुराना मान्छेहरूलाई नल्याउनुहोस्, युवाहरूलाई ल्याउनुहोस् भनेर भन्ने हाम्रो चाहना थियो। यही चाहना युवराजाधिराज पारसको पनि थियो। म फेरि एकदम बडा जानकारी राखिरहेको छु है,
हजुर।
यी बुढा पुराना पहिले फेरि कीर्तिनिधि विष्टहरू लगायतलाई नल्याउँ, युवाहरूलाई अब देश चलाउन दिनुपर्छ भनेर युवराजराज पारसले भनेको कुरामा तिनै फेरि दलका मान्छेहरूले मिलिजुली गरे नि, होइन, पुराना नयाँ जे जे भए पनि यिनीहरूले त्यो।
हजुर।